म चाहिँ मोहित जोशी, आदिश पनि पुल्चोकमै है। ऊ चाहिँ हाम्रो क्याम्पसको जुनियर भाइ। यो चाहिँ म युट्युबमा सर्कसको भिडियो हेरिरहेको थिएँ, जसमा चाहिँ रिङ मास्टरले चाहिँ एउटा लायनेसलाई टेम गरिराखेको छ, अनि त्यसपछि उफारिराखेको छ आगोको रिङभित्र। अनि त्यसपछि when I watch that, अब त्यो रिङ मास्टरको जुन हातमा व्हिप छ, त्यो व्हिपले चाहिँ कसरी एउटा लायनेसलाई कन्ट्रोल गर्दो रहेछ। अनि सो त्यो व्हिप जुन हुन्छ, जुन रिङ मास्टरको हातमा जुन कोर्रा हुन्छ, त्यो कोर्राले जसरी त्यो लायनेसलाई कन्ट्रोल गर्यो, अनि I found it very similar to the patriarchal norms, जसले चाहिँ हाम्रो सोसाइटीमा एउटा पुरुषले विवाह पश्चात महिलालाई सर्टेन तरिकाले कैदी बनाएर राख्छ। So the topic of my poem is circus. Circus. जसै रिङ मास्टर सर्कसमा आफ्नो पाइला राख्छ, यो अब उसको इलाका हो सिंहनीलाई लाग्छ। जसै रिङ मास्टर सर्कसमा आफ्नो पाइला राख्छ, यो अब उसको इलाका हो सिंहनीलाई लाग्छ। शताब्दीौंदेखि विवाहको इलाकामा पुरुष थुनिरहेछ महिला। उनी उघार्छिन् युट्युबको द्वार र पटक पटक भत्काइरहन्छन् त्यही भिडियोको पर्खाल, जसमा आफ्नो एक इसारामै रिङ मास्टर उफारिरहन्छ आगोको गोलो रिङभित्र जङ्गलकी बेगमलाई। सुनसाइली सुनसाइली सुमसुम्याउँछिन् दसैँ आयो खाउला पिउला औँलाको औँठी, स्वयंवर पश्चात स्वयं वरको घरमा कैदी, स्वयंवर पश्चात स्वयं वरको घरमा कैदी, अनि खाउला पिउला अस्तित्व खुवाउला पिलाउलामा फेरिन्छ, अथवा औँलाहरू भाँच्दै 40 कटेसी रमाउलाको बाटो हेरिन्छ। सिंगिनीको हाड मासुको पहाडमा कोर्रा प्रहार गरिरहन्छ रिङ मास्टर, छोपिरहन्छन् आफ्ना निलडाम निलो चोलो र निलै सारी लाएर। परिवार र समाजको राखेर लाज गर्छिन् अधरमा लाली चार्ज डबडबाउनबाट रोकेर गह पोच्छिन् गालाका पहराहरूमा फाउन्डेसनको बाक्लो तह। उनलाई स्मरण भइरहन्छ भिडलाई उत्तेजित पार्न लगाएको रिङ मास्टरले आफ्नो हातमा कोर्रा देखाएर। सदियौंदेखिको कोर्रा पुरा पुरा भुलाइदिन्छ सिंगिनीलाई आफू सिंगिनी हुँ भन्ने कुरा। स्मृतिमा गजबार लगाइदिन्छ कि उनका दन्तहरूले कोर्रा सहजै चुडाउन सकिन्छ। स्मृतिमा गजबार लगाइदिन्छ कि उनका दन्तहरूले कोर्रा सहजै चुडाउन सकिन्छ। बिर्साइदिन्छ एका देशको कहानी कि उनी नै हुन् जङ्गलकी महारानी। सिंगिनीको निम्ति के चिडियाखाना नै भएको हो अब सिंगो दुनियाँ? के भुत्ते भएका हुन् सिंगिनीका दारा र नङ्ग्रा? के बानी नै परेको हो दर्शकको ताली बर्सिने आफ्नो गर्जनमा? गृहिणीको वेल ट्रेन्ड लज्जा अदृश्य जस्तो बनाइरहेछ पिञ्जडा, तर कोर्राको भयको नृत्यमा सिंगिनी उफ्रिरहँदा वास्तवमा को को कैद छन्, सिंगिनी मात्रै अथवा दर्शकहरू पनि सर्कसका? सिंगिनीलाई एक दिन अवश्य दर्शन हुनेछ आफ्नो विराट स्वरूप। सिंगिनीलाई एक दिन अवश्य दर्शन हुनेछ आफ्नो विराट स्वरूप। एक दिन हुनेछन् हुनेछन् उनीहरू मुक्त, किनभने यो जङ्गल उनीहरूकै हो। एक युगमा एक दिन एकचोटि मात्रै आउँछ, कसले भन्छ त्यो आज हुन सक्दैन, अहिले हुन सक्दैन। So this was tribute to all the lioness that we are living in our society, that we are living within our society. Okay, so एउटा चाहिँ म पोएट आइडलमै सुनाएको लभ पोएम सुनाउँछु। So this poem is dedicated to my Jugnu. So the title of the poem is Meri Jugnu. Okay, सो म यसो गफ गाफ गर्दै सुनाउँछु यो चाहिँ। सो फर्स्टमा चाहिँ के भयो भन्यो भने जब मैले उहाँलाई भेटेँ, त्यो भेटिरहँदाखेरि चाहिँ फर्स्टमा हाम्रो आइज कनेक्ट भएको थियो। अनि त्यो आइज कनेक्ट भइसकेपछि चाहिँ हेरिरहन, त्यही आँखामा हेरिरहन मन लाग्थ्यो। अनि एउटा मादकता जस्तो पनि होइन, एउटा लत जस्तो नै, जति त्यो आँखामा हेऱ्यो फेरि हेरिरहन मन लाग्थ्यो। So it felt like drinking sea water. So it goes like this. मेरी जुग्नु, मेरी जुग्नु, तिमीसँग आँखा जुत्दा मानौ म पिउँछु एक गिलास समुद्रको पानी, र त मेरो तिर्खा झन बढ्छ। मेरी जुग्नु, तिमीसँग आँखा पिउँदा मानौ, तिमीसँग आँखा जुत्दा मानौ म पिउँछु एक गिलास समुद्रको पानी, र त मेरो तिर्खा झन बढ्छ। जति म त्यो पिइरहेछु म उति नै तिर्खाइरहेछु, जति म त्यो पिइरहेछु म उति नै तिर्खाइरहेछु। सायद अब यो तिर्खा मेटिन समुद्र रित्ति नै पर्छ। अब त सातै जुनी बितोस् तिमीसितै आँखा जुधेर। सो अब कस्तो हुन्छ भने त्यो बेला चाहिँ म त्यो जुन फेजमा म लभमा परिरहेको थिएँ, अनि त्योभन्दा ठ्याक्कै अगाडि चाहिँ एकदम मन्डेन लाग्थ्यो होइन संसार। अनि त्यसपछि जब उनलाई मैले भेटेँ त्यसपछि चाहिँ एभ्रिथिङ बिकेम कलरफुल। अनि त्यसपछि संसारले नै चाहिँ हाम्रो प्रेमको लागि रूपान्तरण गरिदियो जस्तो फिल भएपछि। सो मेरी जुग्नु, मेरी जुग्नु, तिमी आउनु अघि संसार रङ्गहीन थियो। मेरी जुग्नु, तिमी आउनु अघि संसार रङ्गहीन थियो। आकाश एउटा परको क्यानभास, सूर्य एउटा पहेँलो वृत्त मात्रै, वाइन जिब्रोमा एउटा उदासीन तरल। अहिले सबै कुरा जीवनले प्रतिध्वनित हुन्छ मेरी जुग्नु। आकाश लाज पोतिएको लालाम्य क्यानभास, सूर्य एउटा विश्वासपात्र। आकाश लाज पोतिएको लालाम्य क्यानभास, सूर्य एउटा विश्वासपात्र जसले हेरिबस्छ हाम्रो प्रेम फक्रिएको, र वाइनको ग्लास तिमीले ल्याउने जादुको सम्झौटो। तिमी आइसकेपछि अब कहिल्यै छोडेर नजाऊ, बसिदेऊ मेरै छेउ, ताकि संसारले आफ्नो रूपान्तरण जारी राखोस्। सो अब कस्तो भयो भने लभमा पर्दै गयो पर्दै गयो पर्दै गयो होइन। अनि त्यसपछि चाहिँ अब सँगै रिलेसनसिप पनि भइसकेपछि चाहिँ कस्तो भयो भने चाहिँ अब कति कुराहरूमा म पनि उसको तरिकामा ढलिरहेको छु, ऊ पनि मेरो तरिकामा ढलिरहेको छ। Not in a fundamentally wrong sense, but simply कस्तो भन्दाखेरि अब कति कुराहरूमा त सर्टेन चेन्जेस आउँछ होइन। अनि एकअर्का चाहिँ एकअर्का जस्तो जस्तै बन्दै जाँदो रहेछ। So it goes like this. मेरी जुग्नु, मेरी जुग्नु, तामाको आकृति तिमी थियौ, पित्तलको आकृति म थिएँ। मेरी जुग्नु, तामाको आकृति तिमी थियौ, पित्तलको आकृति म थिएँ। प्रेमको आगोले रापिएर हामी पग्लियौँ र मिसियौँ। अहिले हामी दुवै काँसको आकृति बनेका छौँ। मेरी जुग्नु, तामाको आकृति तिमी थियौ, पित्तलको आकृति म थिएँ। प्रेमको आगोले मिसिएर रापियौँ, हामी पग्लियौँ, मिसियौँ। अहिले हेर त हामी दुवै काँसको आकृति बनेका छौँ। हेर त तिमीमा म छु, ममा तिमी छौ। अब त जति नै टाढा भए पनि आजीवन हामी सँगै तारा हेरिरहनेछौँ। जीवन परान्त हामी एउटै तारा बन्नेछौँ। अनि त्यसपछि कस्तो भन्दाखेरि अब म कविताहरू लेखिरहने लेखिरहने लेखिरहने, तर कहिले पनि चाहिँ उसको लागि भनेर चाहिँ कविता लेख्न सकिरहेको हुन्थेन। अनि त्यसपछि अब जहिले अरू अरू चिजको बारेमा कविता लेखिरहेछ लेखिरहेछ लेखिरहेछ, अनि त्यसपछि अब उसकै लागि चाहिँ लेख्न सकेको छैन। सो एकचोटि चाहिँ लेख्छु भनेर सोचिरहँदाखेरि मैले चाहिँ नर्सरीको लागि लेखी पठाएँ कि। अनि म उसलाई इमेल पठाइरहेको हुन्छु। सो इमेलमा चाहिँ मैले तिम्रो लागि कविता होइन, अब नर्सरीको राइम लेखेँ, love does not have any language, so मैले आफूलाई चाहिँ यो नर्सरीको राइममै एक्सप्रेस गर्न सकेँ भनेर चाहिँ त्यो लेखेँ। So it goes like this. मेरी जुग्नु, तिम्रो वरिपरि मेरो मन बालक भइजान्छ। मेरी जुग्नु, तिम्रो वरिपरि मेरो मन बालक भइजान्छ। खत्रै कवि बन्न हिँडेको म लेख्न थाल्छु नर्सरीका राइमहरू। मेरी जुग्नु, तिम्रो वरिपरि मेरो मन बालक भइजान्छ। खत्रै कवि बन्न हिँडेको म लेख्न थाल्छु नर्सरीका राइमहरू। आकाशको तारा साराको सारा, मेरो मायालाई कहिल्यै नसुक्ने मायाको धारा।
आकाशको तारा साराको सारा मेरो मायालाई कहिल्यै नसुक्ने मायाको धारा। ओके, सो जेनरली हामी चाहिँ अब कस्तो हुन्थ्यो भने जेनरली पहिला चाहिँ सधैँ अब भेटेपछि साँझ परेपछि छुट्टिहाल्नु पर्ने, अनि साँझमा हामी जेनरली डाँडा साँडातिर घुम्न गइरहेको हुन्थ्यौँ। अनि त्यहाँ यस्तै गरी जुन लागिरहेको हुन्थ्यो, अनि ऊ त्यसै गरी, अनि त्यसपछि हामी चाहिँ त्यो जुन हेर्दै बसिरहेको हुन्थ्यौँ छुट्टिनुभन्दा अगाडि। So it goes like this. मेरी जुग्नु अस्ताइरहेको यो साँझ तिम्रो काँधमा शिर राखेर सुनिरहेछु हामीले सास फेरेको। मेरी जुग्नु अस्ताइरहेको यो साँझ तिम्रो काँधमा शिर राखेर सुनिरहेछु हामीले सास फेरेको। के तिमी पनि सुनिरहेछौ हामी सास फेरिरहेछौँ, हामी बाँचिरहेछौँ। Thank you. अब कस्तो खालको सुनाउँदै, कस्तो खालको सुनाऊँ, लभवाला टाइप? हजुर, सिङ्गललाई असर नपर्ने, ब्रेकअपको रोमान्टिक नै सुन्ने? ल रोमान्टिक है त एउटा। सो यो चाहिँ जेनरली हामीले चाहिँ लभमा पोएट्री लेख्दाखेरि अझ मेन चाहिँ मेल पोएट्सले लेखिरहँदाखेरि चाहिँ सधैँ there is objectification of women. So यो कविता चाहिँ अब्जेक्टिफिकेसनको अगेन्स्टमा छ। अनि कस्तो हुन्छ भन्दै गर्दाखेरि चाहिँ एज अ मेल पोएट हामीले चाहिँ यति जिम्मेवारी चाहिँ लिनुपर्छ जस्तो लाग्छ। सो सदियौँदेखि महिलाहरूको वस्तुकरण गरिँदै आएको छ, त्यो कुराको लागि क्षमा स्वरूप यो कविता, मेरी कविता तिमीमा केही विशेष छैन। मेरी कविता तिमीमा केही विशेष छैन। ओ मेरी कविता, तिम्रो आँखामा कुनै मोतीको चमक छैन। तिम्रो ओठ मलाई कुनै गुलाफको दल जस्तो कहिल्यै लागेन। तिम्रो स्तनको उचाइलाई मैले सेतो पहाडको उपमा दिइनँ। ओ मेरी कविता, तिम्रो शरीर मलाई हतियार जस्तो लाग्दैन। तिम्रो चञ्चलताले मलाई पुतलीको याद आउँदैन। तिम्रो मुहारको कान्ति चन्द्रमाको होइन। ओ मेरी कविता, ओ मेरी कविता, तिम्रो स्पर्शले मलाई बिजुलीको झट्का कहिल्यै लागेन। तिम्रो आवाज कोइलीको होइन, तिम्रो आफ्नै हो। तिम्रो यौनिकता मलाई मोक्ष हो जस्तो पनि लागेन। ओ मेरी कविता, तिमीमा मैले न कुनै चरा देखेँ न कुनै फूल। तिम्रो सङ्घर्ष तिम्रो आफ्नै लागि हो जस्तो लाग्यो। मलाई त्यो नदी बग्नु वा पहाड उभिनु जस्तो लागेन। तिमी जहिल्यै सोध्ने गर्छौ म किन तिमीलाई यति धेरै प्रेम गर्छु। म तिमीमा ढुङ्गा, माटो, फूल, पुतली, चन्द्रमा, आकाश, धरती, समुद्र, हावा, पानी, हतियार केही पनि भेट्दिन। ओ मेरी कविता, तिमीमा केही विशेष छैन। ओ मेरी कविता, म तिमीलाई नितान्त पूर्ण एक स्त्री देख्छु। म तिमीलाई नितान्त पूर्ण एक स्त्री देख्छु। Thank you, thank you.